बाहिरको फुल यो गुच्छा भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ लेकमा फुल्ने, लेकमा पाइने तपाईँको यो चाहिँ विशेष गरी चाहिँ बुकी फुलको सिम्बल दिएको, बुकी फुलको एउटा चाहिँ अब यसको चाहिँ भनौँ न उसको सम्झना स्वरूप अथवा चाहिँ बुकी फुललाई हामी विशेष गरी प्रयोग। तपाईँले सोधिहाल्नु, चासुम भन्ने शब्द चाहिँ यो चाहिँ एउटा कोसेली हो है। यो चाहिँ कोसेली चासुम भन्नेको चाहिँ यो चाहिँ माथि चाहिँ विशेष गरी को भन्दाखेरि हाम्रो राईहरू त हामी 25-26वटा भाषा बोल्छौँ र यो चाहिँ तपाईँको छिन्ताङतिरको चाहिँ राईहरूको शब्दमा चाहिँ यो चासुम भनेको चाहिँ
कोसेली। सबैमा नमस्कार, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र साथीहरू, यतिखेर हामी ठ्याक्कै धरान 9को पुतला लाइन आइएमईदेखि तलतिर पर्ने चोमोलुङ्ग, ठ्याक्कै के रहेछ भन्दाखेरि चोमोलुङ्ग कृषि खाद्यान्न खुद्रा बिक्री वितरण केन्द्रमा आइसकेको छु। र
काम गरेर है। म चाहिँ विशेष गरी यो हाम्रो यो लोक उन्मुख कुराहरू भनौँ न, यो चाहिँ हाम्रो चाहिँ किराँती परम्परागत वेशभूषा र खाद्यान्नहरूको बिक्री वितरण चाहिँ म हाम्रो चोमोलुङमा कलेक्सनको तर्फबाट गर्छौँ।
यहाँ यसो हेर्दाखेरि यो राईहरूको संस्कार अनुसार हैन चाहिने सरसामानहरू मात्र पाइन्छ कि जस्तो पनि देखिन्छ सर, के रहेछ सर
हजुर, यो विशेष गरी चाहिँ राई समुदायलाई टार्गेट गरेर हामीले सुरुवाती गरेको हो खास चाहिँ है। अब यो लगभग मेरो सुरुवात गरेको यो लगभग मेरो अब 13, 14, 15 वर्ष लागिसक्यो मेरो यो सुरुवात गरेको।
यो व्यवसाय गर्नुभएको?
यो प्रदेश नम्बर 1 मै पहिलो हो यो अहिलेसम्म यो व्यवसाय गरेको, पेसा गरेको, पेसा व्यवसाय। यसलाई व्यवसाय मात्र नभएर सेवा पनि हो, फेरि विशेष गरी सेवा पनि हो। म आफै पनि सामाजिक संस्थाको काम गर्ने, त्यहाँको मेम्बर म आफै पनि होइन। अब अभियन्ता, सांस्कृतिक अभियन्ताको हिसाबले पनि यो चाहिँ हामीले चाहिँ नि विशेष चाहिँ यो कार्यहरूलाई चाहिँ विशेष समुदायलाई पनि एउटा चाहिँ सेवाको रूपमा र अर्थात् यसलाई चाहिँ अब व्यावसायिक रूपमा पनि अहिले हामीले यसलाई चाहिँ मैले सुचारू गरेको छु भनौँ, सञ्चालन गरिरहेको छु।
यो चोमोलुङमा भनेको चाहिँ के रहेछ सर यसको हिसाबले गर्दा?
चोमोलुङमा भनेको चाहिँ किराँती भाषामा सगरमाथाको नाम चोमोलुङमा है, सगरमाथाको, हालको सगरमाथाको नामलाई चाहिँ हो।
सगरमाथा, माउन्ट एभरेस्ट भन्छ नि,
यो चाहिँ सगरमाथा नामाङ्करण चाहिँ पछि भएको हो है। योभन्दा पहिले विगतमा चाहिँ किराँत कालमा चाहिँ सगरमाथालाई चोमोलुङमा है।
यो इतिहास पल्टाउँदै गर्दाखेरि भेटिन्छ यो शब्द?
अहिले त किन भेटिँदैन त यो त चाहिँ तपाईँको
तर सबैले सगरमाथा, माउन्ट एभरेस्ट, सगरमाथा भन्दै पढेको छ।
अब इतिहास मलाई त लाग्छ ठ्याक्कै इतिहासको कुरा सोध्नु भयो। अहिले त चाहिँ किराँतकालीन इतिहासै पछि सगरमाथालाई सोध्नुपर्ने स्थिति आइसक्यो त। सगरमाथालाई मात्र थाहा छ त, अन्य बाँकी त यहाँ त सबै बैमानी बैमानी भइसक्यो त। यहाँ त त्यो किराँत भन्ने कुरा त किराँत काल थियो थिएन र किराँत सभ्यता थियो थिएन, किराँत संस्कृति थियो थिएन भन्ने कुरो त सगरमाथालाई सोध्नुपर्ने भयो। त्यो अहिलेको हालको सगरमाथा त्यो बेलाको चाहिँ नि चोमोलुङमा भनेर। अब चो भनेको उच्च, लुङ भनेको ढुङ्गा, मा भनेको आमा है। यस्तो यस्तो छ। अब हामीमा पछिल्लो चरणमा तपाईँ हाम्रो पुस्ताहरूले इन्ट्रेस्ट पनि छैन, एउटा कुरा संस्कृतिप्रति बिल्कुल इन्ट्रेस्ट छैन है, बिल्कुल इन्ट्रेस्ट छैन। अनि इन्ट्रेस्ट भएको साथीहरूले कति अभियान चलाएर जानु। र अर्को कुरा, अर्को संस्कृतिले हाम्रो संस्कृतिलाई थिची मारेको हुनाले यो चाहिँ बाहिर नआउन सकेको, सुनेर पनि नसुनेको जस्तो गरेको। तपाईँले यसको इतिहास छ भने जस्तै मैले भने किराँत कालको इतिहास त चाहिँ सगरमाथाले पनि सोध्नुपर्ने भयो, बाँकी त अरूले त यहाँ त भन्नेवाला छैन त,
त धेरै मान्छेलाई थाहा छैन होइन यो विषयमा, थाहा छैन, त्यही भएर हराउँदै गएको जस्तो देखिन्छ।
थाहा छैन, थाहा छैन। त्यसकारण पनि म चाहिँ त्यसकारण चाहिँ मैले चाहिँ चोमोलुङमा कलेक्सन नाम राख्नुको कारण पनि एउटा किराँती शब्द बाँचेर जाओस् र यो चोमोलुङमा कलेक्सनको तर्फबाट कलेक्सनले चाहिँ कम्तीमा चाहिँ नि यसको अभियान चाहिँ कम्तीमा प्रचार प्रसार गर्दै जाओस् न त चोमोलुङमाको भन्ने खास उद्देश्य चाहिँ त्यो हो। अनि म मेरो मात्रै नभएर प्रत्येक किराँतीहरूले चाहिँ नि यस्तो चाहिँ व्यवसायदेखि लिएर विभिन्न खालका चाहिँ आफूले गरेको गतिविधिहरूमा पनि छोराछोरीकै नामदेखि लिएर पनि भन्ने हो भने अहिले चाहिँ वर्तमान होइन युगमा चाहिँ नि हाम्रो विषयवस्तुको नामकरणै दिँदै जानु पऱ्यो। त्यसलाई चाहिँ कम्तीमा स्थापित त हुँदै जानु पऱ्यो नि, यसलाई त प्रोत्साहन त गर्दै जानु पऱ्यो नि हाम्रो कुरालाई। कुनै समय कालखण्डमा आफै पनि स्थापित थियो, तर त्यसलाई चाहिँ अब समय सापेक्ष संस्कृतिले चाहिँ नि अन्य संस्कृतिले थिची मार्दाखेरि चाहिँ हाम्रो संस्कृति चाहिँ नि लोप भएर यसलाई चाहिँ नि उन्मुख भएर गइसक्यो। यसलाई चाहिँ हामीले चाहिँ नि पुनः स्थापनाको लागि चाहिँ हामीले चाहिँ हाम्रो कुराहरू विषयवस्तुलाई चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ खास मेरो चाहिँ।
अब हुन्छ नि। अब यहाँ तपाईँको चोमोलुङमा चाहिँ वास्तवमा खास गरी यो चाहिँ किराँतहरूको लागि चाहिँ होइन, राईहरूको लागि चाहिँ एउटा संस्कारमा आधारित सरसामानहरू पनि राख्ने सुरुवातबाट तपाईँहरूको थियो।
हजुर,
अब तपाईँकोमा चाहिँ अहिले के के छ यो हुन्छ नि पुरानो इतिहास कालखण्डको सरसामानहरू यहाँ पाउने तपाईँकोमा
मेरो त यस्तो छ, खास खास त्यस्तो छैन है। अब हाम्रो चाहिँ सबै कलेक्सन, अब चोमोलुङमा कलेक्सन भने अब कलेक्सन त अब अङ्ग्रेजी नाम भयो, हाम्रो चाहिँ चोमोलुङमा कलेक्सन हो हाम्रो चाहिँ खास यो चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ यहाँ राई जातिहरूलाई चाहिने विशेष हाम्रोमा चाहिँ के भन्छ सांस्कृतिक सामग्रीहरू, पोसाक, हामीसँग चाहिँ वस्त्रहरू पाउँछ।
यहाँ के पाउँछ त तपाईँको विशेष गरी?
वस्त्रहरू भनेको चाहिँ मतलब कि हामीसँग चाहिँ खाडीको कपडाहरू हुन्छन्, कोकटीको कपडा, दौरा सुरुवालको कपडाहरू हुन्छन् है। यो चाहिँ सबै ह्यान्डमेड हातले बुनेका। अनि त्यस पछाडि हामीसँग चाहिँ सिस्नुको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ भाङराङको कपडाहरू हुन्छन्, यस्ता यस्ता खालका चाहिँ कपडा हुन्छन्। अनि पछिल्लो चरणबाट आएको अहिले हाम्रो चाहिँ गाजाको कपडाहरू समेत पनि हुन्छन्। अर्को कुरा चाहिँ हामीसँग चाहिँ विभिन्न चाहिँ अब सांस्कृतिक पोसाकहरू छन्। पोसाकको हिसाबमा भन्ने हो भने होइन, हाम्रो गरगहनादेखि लिएर छोरी मान्छेले लाउनेदेखि लिएर छोरा मान्छे लाउनेदेखि महिला पुरुष दुवैजना सुम्निमा पारङले लाउने र अर्थात् र हामीसँग चाहिँ सांस्कृतिक बाजागाजाहरू जस्तै ढोल पाउँछ, झ्याम्टा पाउँछ, सिलिमी पाउँछ, पोमी पाउँछ, विनय पाउँछ, मुर्चुङ्गा पाउँछ, बाँसुरी पाउँछ, मादल पाउँछ, यस्ता यस्ता कुराहरू पनि हामीसँग हुन्छन्। अब यस्तो छ हजुर।
ल सर, अब के के पाउँछ त हेरौँ न सर। अब दर्शकबिनले पनि पर्खिरहेको छ यतिखेर।
यहाँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँलाई मैले भिडियो मार्फत देखाउन चाहन्छु। यो चाहिँ हाम्रो चाहिँ तपाईँको यो सबै हाम्रो किराँत सांस्कृतिक कुरा, यसलाई चाहिँ तपाईँको चाहिँ धजुरा भन्छ। धजुरा पनि विभिन्न नामबाट हुन्छ, तर यो चाहिँ तपाईँको चाहिँ डन्ठे धजुरा भन्छ। यो यसरी चाहिँ धजुरा बनेको छ। यो चाहिँ सिप यसरी सिप बनेको छ, सिप भएर आएको छ। यो चाहिँ अब खास यो तपाईँले लाग्न सक्छ यो फुर्का। यो फुर्का चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ अब यो फुर्काभित्र बुनिने चाहिँ सुनखरीको लोक्टा हो। सुनखरी चाहिँ किनभने जहिले पनि किराँत कल्चरमा किराँती संस्कृतिमा अनिवार्य चाहिँ सुनखरीको प्रयोग हुन्छ है। सुनखरी र दुम्सीको काँडा हाम्रो अनिवार्य छ। यो चाहिँ सांस्कृतिक पोसाकमा पर्दछ। अनि तपाईँको यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ यो बाहिरको फुल, यो गुच्छा भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ लेकमा फुल्ने, लेकमा पाइने तपाईँको यो चाहिँ विशेष गरी चाहिँ बुकी फुलको सिम्बल दिएको, बुकी फुलको एउटा चाहिँ अब यसको चाहिँ भनौँ न उसको सम्झना स्वरूप अथवा चाहिँ बुकी फुललाई हामी विशेष गरी प्रयोग गर्ने भएको बुकी फुलको सिम्बल दिएको हो, त्यसकारण यसरी बनेको छ। अनि यसलाई चाहिँ जस्तै यसको तल चाहिँ यो चाहिँ यहाँ चाहिँ अहिले चाहिँ हाल चाहिँ हामी चाहिँ हुप्सी लाउँछौँ, हुप्सी लाएर बनाउँछौँ। तर कुनै कालखण्डमा, समय कालखण्डमा हाम्रो पुर्खाहरू वैज्ञानिक आफै थिएछ। यो चाहिँ पुवाल छ, सानो पुवाल छ। यो चाहिँ दौराको टुनामा अर्थात् र तपाईँको चाहिँ नि चौबन्दी चोलाको टुनामा लाएर यहाँ चाहिँ कसेर ठ्याक्कै तपाईँको भिर्ने हो होइन, भिरेपछि यसरी लाउने हो। यस्ता किसिमले चाहिँ बनेको हाम्रो पुर्खाहरूले बनाएको देखिन्छ। अब यस कारण यो चाहिँ हामी प्रयोग गर्छौँ। समग्रमा हेर्ने भने पछिबाट आएर चाहिँ हाम्रो यसरी लाउने हो है, यसरी प्रयोग हुन्छ। यो तपाईँहरूको चाहिँ विशेष लिम्बू जातिहरूको सिलाम सागमा जस्तै नै हो। सिलाम सागमा लिम्बूले अहिले उहाँहरूले चाहिँ होइन धेरै यसको चाहिँ प्रमोसन गर्नुभएको छ। वास्तवमा त्यो कुरा यो पनि हामी चाहिँ समग्रमा है यस्तो छ। अब यसलाई राई भाषामा चाहिँ वाबुक भन्छ, यसलाई कोङकोङमा भन्छ। कोङकोङमा भनेको बिनाय हो, कसैले दोङ भन्छ, आफ्नो आफ्नो भाषा, तर हामी चाहिँ कोङकोङमा भन्छौँ। अब यो सुनाखरीको लोक्ताबाट यो धजुरा बनेको छ, यो सुनाखरी धजुरा बनेको, यो दुम्सीको काँडा। अब अहिले अनिवार्य छ, जे जस्तो पनि संस्कृति बचाउनु गाह्रो छ। कसैमा अब यो यसो होला, तर यो दुम्सी यस्तो त्यस्तो भन्नु सक्ला, तर त्यस्तो होइन। तर कल्चर संस्कृति बचाउनु पर्ने भएको हुनाले हामी यस्तो छ। अब तपाईँको यो चाहिँ नि पेचुरी भन्छ अर्थात् पुतली। अब अहिले चाहिँ पहाडतिर पाउने खालको पहाडतिर पाउने घोग्या झारबाट हामी निर्माण गर्छौँ, छोरीचेलीले बनाउनुहुन्छ। तर खास यसको पनि अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको खास कसरी बन्यो त भन्दाखेरि चाहिँ हामी वर्षमा एकचोटि धान रोप्छौँ है। धान रोप्दाखेरि धानको रोपिसक्यो, वर्षभरि रोपिसक्यो, त्यसको मैजारो गर्ने दिन चाहिँ धानको बिउ हुन्छ। धानको बिउ चाहिँ नि जब कि चाहिँ धान रोपिसकेपछि जुन दिन चाहिँ हामीले अब हामी त्यो दिनबाट चाहिँ खेतमा पस्दैनौँ भने त्यो धानको बिउको चाहिँ तल्लो फेदको भागलाई चाहिँ नि हामीले के गर्छौँ त, त्यसलाई चाहिँ विशेष गरी चाहिँ यसलाई सुकाएर है, मैजारोको दिन त्यसलाई चाहिँ ल्याएर पखालेर सुकाएर ल्याएर अनि त्यसलाई चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ घाममा औलाएर चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ पहेँलो बनाएर पछिबाट फुल बनेर यस्तो पेचुरी भन्छ, पुतली भन्छ, यसलाई बनाएर छोरी चेलीले माइतीलाई दिने एउटा इज्जत सम्मान, एउटा चाहिँ तपाईँको चाहिँ मायाको चिनो भनौँ न, एउटा सम्झना स्वरूप दिने प्रदान गर्ने। अर्थात् त्यो चाहिँ कुनै बेला चाहिँ त्यो मैझारोको दिन चाहिँ विशेष गरी हलीले चाहिँ लाउने, बाउसीहरूले लाउने, छोरीचेलीले लाउने चाहिँ फुलको रूपमा भनेर चाहिँ भनिन्छ। तर यसलाई चाहिँ पछिल्लो चरण चाहिँ राईहरूमा चाहिँ हाम्रोमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ गहना, अर्थात् यो चाहिँ हाम्रो वेशभूषामा लाउने एउटा चाहिँ यो गुच्छा हो।
हजुर,
अब भन्नुहोस्। यता चाहिँ फेरि हाम्रो रहेको छ, तपाईँलाई म यो देखाउन चाहेँ। हाम्रो चाहिँ कृषि खाद्यान्न सामग्रीहरू चाहिँ हामी चाहिँ यो चाहिँ मानव कृषि युगमा चाहिँ अब हामीले चाहिँ यो कुराहरू चाहिँ किराँतीहरूले चाहिँ जस्तै मानिसहरूले चाहिँ होइन, हामी त जङ्गली युगबाट पार गर्दै गएर आएको कृषि युगसम्म आइपुग्दाखेरि हाम्रो पुर्खाहरूले र हाम्रो पुर्खा पितृहरूले चाहिँ पहिलेदेखि चाहिँ उपभोग गर्दै गर्दै ल्याएको चाहिँ यो चाहिँ अहिलेको हाम्रो नेपाली खाद्यान्न अन्न बालीहरू जस्तै यो चाहिँ चामलहरू अनिवार्य छ है। यस्तो यस्तो किसिमका यो चाहिँ हाम्रो पहाडतिरबाट कलेक्सन गरेको हो।
यो कुन चामल हो सर?
यो पहाडको चाहिँ हाम्रो चाहिँ त्यहाँको चाहिँ रैथाने त्यहाँको लोकल चामलहरू हजुर, यो लोकल चामलहरू अर्ग्यानिक लोकल चामल हो।
अर्ग्यानिक। ल यता
तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, भिडियो मार्फत चाहिँ तपाईँलाई यहाँलाई होस् है। अब यो कस्तो छ भन्दा हामीसँग एउटा चामल छ, यो चामलै भन्दा यो, तर यसलाई कागुनी भन्छ है।
चामल।
तपाईँले कागुनी मानिसको र मानवको पहिलो चाहिँ तपाईँको खाद्यान्नभित्रको पहिलो यो है, कृषि युग मध्येको पहिलो चाहिँ नि किराँतीहरूले चाहिँ नि राई लिम्बू लगायतका अन्य किराँत वर्ग किराँत समुदायका मान्छेले चाहिँ यसलाई चाहिँ पहिलो खाद्यान्नको रूपमा पछाडिबाट मात्रै धान कोदो जौहरू पछि आएको भन्ने हुन्छ, तर यसलाई कागुनी भन्छ। यो लोप उन्मुख छ। यो कागुनी चाहिँ हाम्रो चाहिँ अनिवार्य पितृ कार्यहरूमा पनि यसलाई हामीले चलाउने गर्दछौँ। यो चाहिँ कागुनी अनिवार्य छ किराँतीहरूकोमा, यस कारण चाहिँ हामीले यस्तो भन्ने प्रचलन छ भाइ साहब।
हजुर हजुर, त्यसै गरिकन अरू विशेष चाहिँ के छ तपाईँकोमा?
अब त्यस पछाडि हामीसँग चाहिँ यस्तो छ, यो चासुम भन्ने चाहिँ तपाईँले सोधिहाल्नु, चासुम भन्ने शब्द चाहिँ यो चाहिँ एउटा कोसेली हो है।
यो चाहिँ के रहेछ सर? चासुम भनेर रहेछ।
यो चाहिँ कोसेली चासुम भन्नेको चाहिँ यो चाहिँ माथि चाहिँ विशेष गरी को भन्दाखेरि हाम्रो राईहरू त हामी 25-26वटा भाषा बोल्छौँ र यो चाहिँ तपाईँको छिन्ताङतिरको चाहिँ राईहरूको शब्दमा चाहिँ यो चासुम भनेको चाहिँ यो चाहिँ कोसेली हो है।
कोसेली।
कोसेली अर्थात् चाहिँ यसलाई चाहिँ पाहुनालाई दिने होइन, कोसेली पाहुनालाई चाहिँ हामीले चाहिँ छोरी चेलीलाई दिने एउटा चाहिँ भनौँ न यसलाई चाहिँ एउटा रीतिको रूपमा अथवा यसलाई चाहिँ कोसेली उहाँलाई चाहिँ पाहुनालाई चाहिँ हामीले बिदा गर्दा यसमा चाहिँ हाम्रो चाहिँ यो शब्द चाहिँ अघि मैले चाहिँ चोमोलुङमाको नाम आएको जस्तै नै त्यो चासुम भन्ने शब्दलाई पनि बचाउनको निम्ति त्यहाँ चोमोलुङमा मैले बचाएँ, उहाँहरूले यो चासुम भन्ने शब्द बचाउनु भयो क्या।
यो चाहिँ के हो सर यो?
त्यसो भएको यो भित्र चाहिँ हाम्रो चाहिँ सबै के के हुन्छ भन्दा आइटमहरू चाहिँ यहाँ चाहिँ कोदोको पिठो छ, यो चाहिँ विशेष फाफरको पिठो रहेछ, यो फाफरको पिठोहरू छन्। अनि चाहिँ हामीसँग मसेमको विभिन्न खालका चाहिँ यस्तो अखबारको छन्।
अब सर तपाईँले बोल्दा बोल्दा यसलाई सिधै फापरको पिठो पनि लेख्न सकिन्थ्यो, तर किन चासुम भन्ने विषयमा चाहिँ?
हजुर सकिन्थ्यो। चासुम भन्नुको खोजेको चाहिँ कारण चाहिँ त्यसभित्र पनि एउटा स्वार्थ लुकेको छ। स्वार्थ चाहिँ के भन्नु चाहिँ आफ्नो शब्द पनि आफ्नो कुराहरू पनि बाँच्नुपर्छ, कल्चर पनि बाँच्नुपर्छ, हाम्रो सांस्कृतिक नाम पनि रहनुपर्छ भन्ने हिसाबले यसलाई चाहिँ यो चासुम चाहिँ के हो त भन्दा चासुम चाहिँ कोसेली हो, एउटा उपहार हो, कसैलाई केही दिन सकिन्छ भन्ने यसलाई चाहिँ अब सबैले चिन्ने भन्ने त अब चाहिँ यसलाई त हो नि, अब चाहिँ अब हेर्दाखेरि त पिठो होइन, फापरको पिठो होइन, कोदोको पिठो, अब त्यो हिसाबले भनिन्छ होइन, तर भित्र चाहिँ चिन्छ।
तर सबैले चिन्ने चाहिँ के नाम भन्दै? पिठो। बल्ल बुझ्दैको म हो। चिन्नु चाहिँ सबैले चिन्ने पिठो नै हो, तर अब यो तपाईँको लिन आउँदा चाहिँ चासुम भन्नु पर्यो।
जस्तै हामीसँग चासुम भन्ने चासुमको उत्पादन भन्नु पर्यो, चासुमको उत्पादन यो चाहिँ तपाईँको धनकुटा नगरपालिकामा चाहिँ तयार भएको यो चाहिँ चासुम त्यहाँ चाहिँ त्यहाँ एउटा उद्योग छ, त्यहाँबाट उहाँहरूले चाहिँ यसरी लाउनुहुन्छ।
चासुमको यो चाहिँ कुन ठाउँबाट आएको रहेछ सर चासुम? आहा, ल है ल
अनि हामीहरूसँग यस्ता चाहिँ यो चाहिँ अब यो हातले बनाएको सबै यो सक्करहरू छ है। यो सक्कर चाहिँ हाम्रो सङ्खुवासभामा चाहिँ माथि के अरे विशेष गरी चाहिँ माथि हामीले चाहिँ यो सङ्खुवासभाको चाहिँ नि विशेष यो छ सर है।
ल,
अब यो
प्राइस कति हुन्छ त्यो पनि जानकारी दिनु पर्यो भन्दै सर।
यसको प्राइसहरू त ठ्याक्कै यही उति भन्ने छैन सर, अब सबै हामी यहाँ मूल्य निर्धारण गरेर राखेका छौँ। तर यहाँको अन्य बजार चासुमको हेरी हेरी छ, यसको आफ्नो आफ्नो उत्पादन छ, तर हामीले चाहिँ अन्य बजारभन्दा अलिक चाहिँ नि मिलाएर नै हामीले चाहिँ यो पहाडी इलाकाको चाहिँ पहाडी मूलको चाहिँ हामीले है यो चाहिँ हामी चाहिँ यो पर पिसको चाहिँ तपाईँको 1150 रुपियाँ पर्छ।
चासुमको चाहिँ कति रहेछ त्यसको प्राइस? हजुर, मिलाएर। यो चाहिँ कसरी छ सर? यो चाहिँ
यो चाहिँ हाम्रो चाहिँ खास चाहिँ भाषामा चाहिँ अब किराँतहरूले चाहिँ यो चाहिँ टुकुनी भन्छ, सानो यो चाहिँ टुक्से पनि भन्छ है, त्यस्तो खालको छ।
माथिको चिन्डो चाहिँ, चिन्डो
यो चाहिँ यो चिन्ह त ट्रफी हो। अब यिनीहरूको चाहिँ अब हामीले चाहिँ कति अब कलेक्सन गरेर गर्छौँ। यसलाई हाम्रो चाहिँ तयारी गर्दाखेरि 700 रुपियाँदेखि लिएर 1000सम्म।
यो दाल चाहिँ कसरी छ सर? यो दाल चाहिँ, यो दाल हेर्नुहोस् त सर, यो
हजुर हजुर, यो दाल चाहिँ तपाईँको 350 रुपियाँ मूल्य पऱ्यो। यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ पश्चिमको हो है, यो चाहिँ पश्चिम जुम्लाको दाल हो, यो चाहिँ पश्चिमको हो, अर्ग्यानिक सबै अब प्रायः अर्ग्यानिकै भन्नु पनि मिल्दैन फेरि।
आहा जुम्लाको रहेछ है, अर्ग्यानिक है यो पनि।
अब म किसान होइन, किसान नभएको हुनाले मैले चाहिँ त्यसको चाहिँ अर्ग्यानिक हो भन्नु पनि अप्ठ्यारो, मेरो त कलेक्सन हो होइन। सकेसम्म चाहिँ नि तपाईँलाई चाहिँ नि अरू अब यहाँ त अर्ग्यानिकै भनेर आएको छ।
तर हेर्दा चाहिँ यसो हेर्दा अर्ग्यानिक आएको छ।
हामीले चाहिँ कम्तीमा चाहिँ अब सबैले किसानलाई के अरे चाहिँ उसलाई यो यस्तै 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 हो।
यो त मिस्कट दाल होला सर, यो चाहिँ मिस्कट होला यो है।
हामीसँग रहेको चाहिँ यस्तो यस्तो दालहरू स्थानीय चाहिँ है। अब चाहिँ यो कालो भटमासहरू यो सधैँ चाहिँ यो चाहिँ यिनीहरू चाहिँ हाम्रो किराँत कल्चरमा अनिवार्य छ। यो चाहिँ किन त भन्दाखेरि यो कालो दाल चाहिँ के अरे भटमास चाहिँ यो चाहिँ किन यो किनमा बनाउनु यो भटमास हो यो।
यो कालो दाल चाहिँ कसरी छ सर? यो कालो दाल चाहिँ 150 है सर।
हजुर,
यो पनि यो चाहिँ पपकर्न खाने मकै हो कि के हो?
होइन, यो चाहिँ वर्ष दिने मकै भन्छ।
ए अर्कै हो।
यो वर्ष दिने मकै भन्छ। यो लेकाली मकै हो। यो चाहिँ एक वर्षमा मात्रै पाक्ने, तर यसको हाइट चाहिँ धेरै लामो अग्लो भएर जान्छ।
यो चाहिँ कस्तो हुन्छ सर मकै खाँदा चाहिँ?
यो खाँदाखेरि तपाईँ यसको अलिक छुट्टै टेस्ट आउँछ, राम्रो हुन्छ।
यो पपकर्न जस्तो फुलिन्छ कि सेतो त्यस्तो टाइपको होइन यो?
होइन, नर्मल त्यस्तो टाइपको चाहिँ।
यो चाहिँ के रहेछ रातो रातो सर? ए जिरे खोर्सानी।
यो हामीसँग चाहिँ जिरे खुर्सानीहरू छ। यो चाहिँ ओखलढुङ्गा र खोटाङको केही भागहरूमा पाइने यो चाहिँ जिरे खुर्सानी, अहिलेको चाहिँ यो चाहिँ जिरे खुर्सानी भनेर चिनिने गर्दछ।
आमामा 150 रहेछ है।
हजुर, अब तपाईँको भिडियो मार्फत चाहिँ म चाहिँ विशेष गरी चोमोलुङमा कलेक्सनलाई यहाँहरूले एकचोटि आएर भिजिट गरिदिनु होला। अब चाहिँ विगत लामो समयदेखि चाहिँ यहाँ चाहिँ हाम्रो किराँती वेशभूषादेखि लिएर थप व्यवसायको रूपमा अहिले हामीले चाहिँ यसलाई कृषिको कुराहरू, खाद्यान्नहरू पनि हामी रही खाने खाद्यान्नहरू पनि अहिले कलेक्सन गर्न थालेको छौँ। चोमोलुङमा कलेक्सनले यहाँहरूले चाहिँ नि हाम्रो कलेक्सनमा जो जो आइसक्नु भएको छ ठिकै छ, आउँदै हुनुहुन्छ र बाँकीहरू पनि आउनुहोस् भनेर म यहाँहरूलाई पनि फेरि यही भिडियो मार्फत चाहिँ यहाँहरूलाई पनि म निम्तो गर्न चाहेको छ। यो आचार्य लाइनको ठाडो बाटो र तपाईँको पुतली लाइनको ओह्रालो बिच बाटोमा पर्दछ। यो चाहिँ विनायक पथ भनेर चिन्दछ।
धरान।
यहाँ धरान 9